विभागको उपसमितिहरूद्वारा आयोजित यो आजको प्रशिक्षण कार्यक्रमको अध्यक्षता गर्नुहुने पर्यटन व्यवसाय समन्वय समितिका अध्यक्ष आङछिरिङ शेर्पाज्यू, यस कार्यक्रममा उपस्थित आदिवासी जनजाति सङ्घका केन्द्रीय अध्यक्ष इन्द्रबहादुर गुरुङज्यू, प्रतिनिधि सभाका माननीय दिव्यमणि राजभण्डारीज्यू, त्यस्तै गरेर हाम्रो विभागको आजको आयोजक प्रचार प्रकाशन समन्वय समितिका संयोजक वैकुण्ठ नारायण प्रधानज्यू, त्यस्तै गरेर उद्योग व्यवसायी समन्वय समितिका संयोजक विशम्बर प्रधानज्यू र हाम्रो विभागको प्रशिक्षण विभागका प्रमुख आनन्द सन्तोषी राईज्यू र सम्पूर्ण विभागका सदस्य एवं सचिव लगायत भातृ संस्थाका अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो खोटाङ हलेसी तुवा हलेसी नगरपालिकाका उपमेयर बहिनी विमला राई लगायत महाधिवेशन प्रतिनिधि सरला नाछिलिङ हुँदै सम्पूर्ण महाधिवेशन प्रतिनिधि महासमिति सदस्यज्यूहरू, यहाँहरू सबैलाई आजको हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत र अभिवादन छ। जय नेपाल। हामी सधैँ भाषण गर्ने कार्यक्रम गरिरह्यौँ अनि भाषण गर्ने कार्यक्रमले चाहिँ हामी कहाँसम्म पुग्ने भन्ने कुराको चाहिँ बाटो नै तयारी भएन। त्यसैले हामी फेरि कस्तो हुने रहेछ भने जसले चर्को विरोध गर्यो अनि त्यो विरोध गर्ने नेताको चाहिँ हामी ताली पिट्नको लागि आतुर भएर सुन्नतिर लाग्दो रहेछ। तर नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरूको बहस भएको ठाउँमा चाहिँ हामीलाई फेरि निन्द्रा लागिहाल्ने हाम्रो चाहिँ स्वभाव। अनि कि चाहिँ विरोधै गर्नु पर्यो कि चाहिँ नाचगीतै हुनु पर्यो, त्यति दुइटा भयो भने हामीलाई अलिकति निन्द्रा लागेन, नत्र भए चाहिँ हामीलाई अल्छी निन्द्रा लागिहाल्ने हाम्रो आदिवासी जनजाति स्वभाव होला भन्छु म चाहिँ, होइन। यो स्वभावलाई हामीले रूपान्तरण गर्नुपर्ने अवस्था चाहिँ छ र त्यसैले हामी अहिले आज चाहिँ पर्यटन व्यवसायी सङ्घ, उद्योग व्यवसायी क्षेत्रमा कार्यरत बढी चाहिँ संलग्न व्यक्तिहरूको आजको बढी उपस्थिति रहने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको थियो र जसरी उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आज हामी चाहिँ विधानको विषयमा अलिकति छलफल गरौँ। हाम्रो अधिवेशन आइरहेको छ। हामी सधैँ विधान चाहिँ नपढ्ने अनि नेताले दिन्छ भनेर वडा तहमा वडाको नेताको पछि पछि अनि गाउँपालिका नगरपालिकामा फेरि त्यहाँको नेताको पछि पछि, केन्द्रमा केन्द्रको नेताको पछि पछि दौडिने हाम्रो चाहिँ परम्परा छ अहिलेसम्म पनि। अनि दाइले दिने, नेताले दिने, कहिले कस्तो दिन्छ कस्तो झर्छ पाक्छ भनेर पर्खिँदा पर्खिँदै हामी सबै चाहिँ के हुने रहेछ भने पछाडि परिँदो रहेछ। त्यसैले विधानमा के व्यवस्था छ भन्ने कुरा पढ्नु जरुरी छ। विधानमा जे छ भनेर हामीले पत्ता लगायौँ भने म त्यहाँ सुइटेबल हुन्छु भन्ने कुरा आफैले निर्धारण गर्न सकिन्छ अनि मात्रै अगाडि बढ्नको लागि सजिलो हुन्छ। अनि निगाहको रूपमा पाएको भनेर बस्नुपर्ने एउटा बक्सिस हो भन्ने जस्तो सम्झेर तिमीलाई मैले यो दिएको हो भन्दाखेरि मेरो अधिकार हो भनेर नभनिकन दिएको मैले पाएँ भनेर आत्मसन्तुष्टि गर्नुपर्ने परिस्थितिबाट माथि उठ्नको लागि चाहिँ हामीले विधानको व्यवस्था हेर्नुपर्छ भन्ने मुख्य उद्देश्यले आज चाहिँ कार्यक्रम विधानकै विषयलाई प्रशिक्षणकै रूपमा चाहिँ हामीले राखेका छौँ। अब आज मैले तपाईँहरूलाई हात हातमा डकुमेन्ट पनि म दिन सकिनँ, तर तपाईँहरू सबैलाई अनुरोध चाहिँ के छ भने 100 रुपियाँ पर्छ, हरेकले नेपाली काङ्ग्रेसको विधान चाहिँ किन्नुपर्छ अनि सबैले किन्नुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। विधान किनेको छैन अनि विधानमा नभए नकिनेपछि के व्यवस्था छ भन्ने थाहै नहुने, त्यसैले विधान किन्न चाहिँ जरुरी छ कि विधान किन्नको लागि सबैलाई म अनुरोध गर्न चाहन्छु। 100 रुपियाँ हो, त्यसमा पार्टी अफिसमा पाइन्छ। अब हाम्रो अघि।
क्रियाशील सदस्यताको बारेमा प्रशिक्षण हाम्रो चाहिँ संयोजकज्यूले सदस्यताको बारेमा जानकारी गराउनुभयो। सदस्यताको महत्त्वपूर्ण आधार के हो भन्ने कुरा चाहिँ अघि उहाँले जानकारी गराउनु भएको थियो। फेरि पनि म तपाईँलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने तपाईँले 20 वर्ष राजनीति गर्नुहोस्, काङ्ग्रेसको झन्डा बोक्नुहोस्, बाबुको पालादेखि नातिको पालासम्म काङ्ग्रेसलाई नै रुखमा भोट हालेर आउनुहोस्, तर तपाईँ कार्य समितिमा बस्नु पर्यो भने तपाईँको क्रियाशील सदस्यता छैन भने तपाईँले पाउनुहुन्न। एउटा वडाको वडा कमिटीको अध्यक्ष बन्नको लागि पनि कम्तीमा 1 वर्षको क्रियाशील सदस्यता भएको हुनुपर्नेछ भनेको छ। यदि क्रियाशील सदस्य छैन भने तपाईँको क्षमता, तपाईँको भोटको चाहिँ त्यहाँ कार्य समिति बन्ने बेलामा चाहिँ कुनै पनि महत्त्व हुँदैन। अनि हामीले के गर्दो रहेछौँ भन्दाखेरि अहिलेको नेपाली काङ्ग्रेसको विधानको व्यवस्था अनुसार सदस्यताको प्रकृति चाहिँ 3 खालको व्यवस्था गरिएको छ। एउटा नेपाली काङ्ग्रेसको सदस्यता, अर्को पहिले चाहिँ साधारण सदस्यता भनिन्थ्यो। साधारण सदस्यता प्राप्त गर्ने मान्छे कता गयो भनेर अहिलेसम्म पत्ता लगाउनै सकिएन। त्यसैले हामीले विधान बनाउँदाखेरि चाहिँ जसले नेपाली काङ्ग्रेसमा प्रवेश गर्छ अर्थात् सदस्यता लिन्छ, त्यो लिने मान्छे चाहिँ म नेपाली काङ्ग्रेसको सदस्य भएँ है भनेर उसले आत्मबोध गर्न सक्नुपर्छ भन्ने दृष्टिकोणका साथ अहिलेको नेपाली काङ्ग्रेसको सदस्यतालाई चाहिँ नेपाली काङ्ग्रेसको सदस्यता भनिएको छ। पुरानो जस्तो साधारण सदस्य भन्ने छैन। र त्यस पछाडि साधारण सदस्यता प्राप्त गरेको व्यक्तिले 1 वर्ष पुरा गरेपछि क्रियाशील सदस्यताको आवेदन गर्न पाउने भन्ने व्यवस्था गरेको छ। अनि 1 वर्ष पुरा भइसकेपछि उनले क्रियाशील सदस्यताको आवेदन दिँदाखेरि कम्तीमा पनि पार्टीले सञ्चालन गरेको कार्यक्रमको 70% कार्यक्रममा ऊ सहभागी भएको, उसको संलग्नता भएको व्यक्तिको मात्रै क्रियाशील सदस्यता प्राप्त गर्ने हक हुन्छ भनेर राखिएको छ। अब त्यस पछाडि क्रियाशील सदस्यता प्राप्त गर्यो र त हरेक क्रियाशील सदस्यता प्राप्त गर्ने व्यक्तिले हरेक वर्षमा नवीकरण गर्नुपर्ने हुन्छ। हरेक वर्ष नवीकरण गराउनको लागि उसले फेरि त्यो 70% काम गरेको छ कि छैन भन्ने कुराको अभिलेखको आधारमा मात्रै नवीकरण हुन्छ। अनि त्यो नवीकरण भइसकेको एकपटक उसले नवीकरण गरिसकेको व्यक्ति चाहिँ वडाको सभापतिमा उठ्नको लागि ऊ योग्य हुन्छ। अहिले चाहिँ यो पहिलो पटक हाम्रो विधान लागू हुँदैछ, त्यसैले त्यो धारा निलम्बन गरिएको कारणले अहिले चाहिँ जो जसले अहिले नयाँ सदस्यता लिनुभएको छ उहाँहरूले उठ्न पाउनुहुन्छ। तर अर्को अवधि 15औं महाधिवेशन भइसके पछाडि चाहिँ 1 वर्ष पुरा नभएसम्म वडाको अध्यक्षको लागि पनि उसले उम्मेदवारी दिन पाउँदैन। एउटा चाहिँ त्यो व्यवस्था छ। अर्को क्रियाशील सदस्यताको कुरा गर्ने हो भने दुईटा छ। अर्को चाहिँ अब मानार्थ सदस्य दिने भन्ने पनि व्यवस्था छ, जो चाहिँ राष्ट्रको लागि केही गरेको व्यक्ति तर नेपाली काङ्ग्रेसमा संलग्न छ भन्ने कुरालाई राखियो भने चाहिँ जस्तो जसले चाहिँ कसले चाहिँ सगरमाथाको चुचुरो चुम्यो तर त्यो नेपाली काङ्ग्रेसमा आयो तर निरन्तर उसले काम गर्दैन, उसलाई हामीले सम्मानको रूपमा दिउँ भन्ने भयो भने मानार्थ सदस्यको रूपमा दिन सक्ने व्यवस्था चाहिँ गरिएको छ। अब यसमा हामीले साह्रै हामी आदिवासी जनजातिहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने आदिवासी जनजातिहरूको निर्वाचन आयो भने जनजातिको गाउँ पस्नुपर्छ, भोट किन्नुपर्छ भन्ने कुरा हामी सबैले सुनेका छौँ, सबैजनाले भोगेका पनि छौँ होला। अनि हामीलाई एक बोतल रक्सीमा भोट किनेर लाने, एक बोतल बियरमा भोट किनेर लाने कुरा चाहिँ हामीलाई कतिको प्रतिष्ठाको प्रश्न उठ्यो कि उठेन त? हाम्रो प्रतिष्ठामाथि धावा बोल्यो कि बोलेन त? यो विषयमा चाहिँ हामीले सोचेका छैनौँ। अनि के भनिने भने जति पटक भए पनि हामी चाहिँ क्रियाशील सदस्य के हुन्छ, मतवाली गाउँ छिर्ने कि दलित गाउँ छिर्ने भोट किन्न भन्ने चाहिँ यो चाहिँ आनै छ, यो चाहिँ देशैभरि छ जस्तो लाग्छ मलाई। अब पूर्वतिर मात्रै होइन, देशैभरि यस्तो खालको चाहिँ व्यवस्था छ, सोचाइ छ। अब यसलाई चिर्नको लागि चाहिँ हामी पनि मान्छे हो, हाम्रो पनि छुट्टै खालको स्वाभिमान छ, हामी रक्सीमा बिक्री हुनु हुँदैन भन्ने कुराको सचेतना चाहिँ कहाँबाट सुरुवात हुन्छ भन्ने हो भने हामीले यसरी नै राजनीतिक रूपमा प्रशिक्षित हुँदै गयौँ भने मात्रै सम्भव हुन्छ, नत्र भए चाहिँ सम्भव हुँदैन। त्यसैले हाम्रो क्रियाशील सदस्यताहरूकोमा नयाँ सदस्यता लिनको लागि नेपाली काङ्ग्रेसको सदस्यता लिनलाई 20 रुपियाँ लिएको छ, राखेको छ। अर्को क्रियाशील सदस्य नयाँ लिनको लागि 300 रुपियाँ राखेको छ, अनि नवीकरण गर्नको लागि 200 राखेको छ। अब तर हामी के गरिरहेका छौँ भन्दा बियर खाने ठाउँमा गयौँ भने हामी के गर्छौँ भन्दाखेरि टुबोक चाहिँ चाहियो भन्छौँ, अनि त्यस पछाडि माथिको कुन छ भन्छौँ।
पनि हामीलाई चाहिँ समस्या छ। हामीले रक्सी खाने ठाउँमा प्रतिस्पर्धा गर्न सक्ने, तर 300 रुपियाँ तिरेर म नेपाली काङ्ग्रेसको सदस्य बन्छु भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा नगर्ने र त्यसलाई बुझ्न पनि नखोज्ने कुराहरू चाहिँ अधिकांश हाम्रो आदिवासी जनजातिभित्र चाहिँ हामी पाउँछौँ। त्यसैले हामी भरे पदमा छैनौँ, होइन म त मेरो बाउदेखि अहिलेसम्म काङ्ग्रेसको रूपमै भोट हालिरहेको छु भनेर झगडा गर्छन् अधिवेशनको बेलामा, क्रियाशील सदस्यमा नामै छैन। अब भनेपछि ऊ त स्वतः आउट भयो नि त। त्यस्तो खालको व्यवस्था छ। यसमा चाहिँ अब आज अधिकांश युवा साथीहरू नै उपस्थित हुनुभएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यस्ता कुराहरूमा चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्छ सदस्यताको प्रकृति र यसमा कसरी जान्छ भन्ने कुरा चाहिँ राखिसक्नु भएको छ। अब यो सदस्यता कसरी प्राप्त गरिन्छ भन्ने कुरामा मैले फेरि अब यो विधानकै विषय हुँदाखेरि मैले खालि थप स्पष्ट होस् भन्नको लागि मात्रै भन्न खोजेको। अब क्रियाशील सदस्य चाहिँ वडाबाट सिफारिस गर्नुपर्ने हुन्छ, तर वडामा तपाईँको अध्यक्ष पनि छैन, तपाईँको सदस्य पनि छैन, अनि तपाईँलाई चिन्ने मान्छे पनि छैन भने तपाईँको वडाबाट क्रियाशील सदस्यताको सिफारिसै हुँदैन। क्रियाशील सदस्यको वडाबाटै सिफारिस भएन भने तपाईँले काठमाडौँमा चिनेको नेताले भाइ भनेर धाप मार्दा बहिनी कहिले आउनुभयो भनेर सोद्धाखेरि त्यसको केही पनि अर्थ रहँदैन। क्रियाशील सदस्य प्राप्त गर्नलाई चाहिँ आफ्नै वडामै जानु पर्यो, वडाकै अध्यक्षलाई भन्नु पर्यो, वडाकै कार्य समितिलाई भन्नु पर्यो, वडा कार्य समितिमा नै आफू बस्ने जमर्को गर्नु पर्यो। अनि मात्रै हामी चाहिँ आफ्नो क्रियाशील सदस्य आफ्नो पनि भर्न सकिने भयो र अन्य आफ्नो मान्छेहरूको क्रियाशील सदस्यता भराउने पनि हामी वडा कार्य समितिबाटै हुन्छ। वडा कार्य समितिले सिफारिस गरिसकेपछि जिल्लामा आएर अनि स्थानीय तहको चाहिँ नवीकरणको चाहिँ केन्द्रमा आएर टुङ्गिन्छ। भनेपछि सदस्यता भनेर हामीले सदस्य कसरी प्राप्त गरिन्छ भन्ने कुराको हेक्का राखेनौँ भनेदेखि फेरि सदस्यता प्राप्त गर्न सजिलो पनि छैन। अनि यो कुराको चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ सदस्यताको विषयमा। अब रह्यो नेपाली काङ्ग्रेसको सङ्गठनको संरचनामा अहिलेसम्म नेपाली काङ्ग्रेसको विधान बन्यो 2017 सालमा। 2017 सालमा बनेको विधान अहिले संशोधन गर्दै गर्दै 9 संशोधनमा पुगेको छ। 9 संशोधन समितिको सदस्य चाहिँ भएर काम गर्ने मौका मैले पनि पाएको थिएँ र यो 9 संशोधनमा आइपुग्दाखेरि नेपाली काङ्ग्रेसको पुरानो विधानको विशेषताहरूमा केही परिवर्तन भएको छ। जस्तो नेपालको संविधान 2072 जुन नयाँ बन्यो र त्यस पछाडि 2072मा नै 73मा चाहिँ राजनीतिक दल सम्बन्धी ऐन बनेको छ। त्यो नयाँ संविधान अनुसार बनेको हुँदाखेरि त्यो नयाँ राजनीतिक दल सम्बन्धी ऐनलाई ध्यानमा राखेर बनाएको अहिलेको नेपाली काङ्ग्रेसको विधान संशोधन 9, यसमा चाहिँ यसको पहिलेको विधानभन्दा फरक खालको छ। पहिलेको सदस्यताको प्रकृति दुई खालको भयो। दोस्रो चाहिँ कुल सङ्ख्याको हाम्रो पार्टीको संरचनाहरू चाहिँ 8 तहको बनेको छ। 8 तहमा केन्द्रीय कार्य समिति, त्यस्तै गरेर हामी सङ्घीयतामा गएको कारणले पहिलो पटक सङ्घीय प्रदेशको कार्य समिति, अनि त्यस पछाडि जिल्ला कार्य समिति, प्रतिनिधि सभाको क्षेत्रीय कार्य समिति, प्रदेश सभाको क्षेत्रीय कार्य समिति, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका कार्य समिति र त्यस पछाडि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको वडा कार्य समिति, अनि वडाभित्र पनि टोल बस्ती समिति बनाउने भनेर चाहिँ यसरी 8 तहको पार्टीको संरचना छ। अब यो 8 तहको पार्टीको संरचनामा प्रतिनिधित्व हुने व्यवस्था कस्तो छ भनेर भन्दाखेरि 60% चाहिँ कुल सङ्ख्याको 60% प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने हुन्छ। अनि त्यस पछाडि 40% चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा हुने भनेको छ। त्यो समानुपातिक समावेशी प्रतिनिधित्वको लागि नेपालको संविधानमा 8वटा क्लस्टरहरू बनाइएको छ। 8वटा क्लस्टरमा महिला, दलित, आदिवासी जनजाति, खसारीय, मुस्लिम, थारू, पिछडिएको क्षेत्र अनि त्यस पछाडि अल्पसङ्ख्यक गरेर 8वटा चाहिँ सूचीहरू छ, सूचीकृत छ। त्यही 8वटा सूचीबाट चाहिँ 40% चाहिँ त्यस कोटाभित्रबाट निर्वाचित भएर आउनुपर्ने हुन्छ।
अनि यो अहिलेको मुख्य विशेषता चाहिँ त्यो छ। तर त्यो विशेषतामा कसरी 40% छुट्याइने भन्दा चाहिँ जुन जुन तहको संरचना छ त्यही तहको जनसङ्ख्याको बनोटको आधारमा हुने भनेर अहिलेको विधानमा व्यवस्था गरिएको छ। अब त्यो हुँदाखेरि चाहिँ जुन ठाउँमा जस्तो खालको जनसङ्ख्या छ त्यही अनुसारको सङ्ख्या पनि घटी बढी हुने हुन्छ। अनि त्यस पछाडि केन्द्रीय कार्य समितिमा 8वटा क्लस्टरको पहिले चाहिँ त्यस्तो थिएन। पदाधिकारीमा पनि 8वटा क्लस्टरको जुन महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुसलमान र पिछडिएको क्षेत्रको गरेर त्यसको सहमहामन्त्री हुने व्यवस्था गरेको छ अहिलेको विधानले चाहिँ, पहिले चाहिँ यो थिएन। र केन्द्रीय कार्य समितिमा समानुपातिक समावेशी बमोजिम सदस्यहरू अहिले चाहिँ 169 जनाको कार्य समितिमा 65 जना चाहिँ यो समानुपातिक समावेशी प्रतिनिधित्व 8वटा क्लस्टरबाट प्रतिनिधित्व हुने व्यवस्था छ। पार्टीको 8वटै तहको संरचनामा 33% अर्थात् चाहिँ 1/3 महिला अनिवार्य रूपमा हुनुपर्ने भन्ने व्यवस्था गरेको छ। 33% भन्दाखेरि 33 जना हुन्थ्यो, एक तिहाई भन्दाखेरि चाहिँ 34 जनासम्म पर्ने भन्ने गरेको अहिलेको चाहिँ पार्टीको विधानमा छ। र क्षेत्रीय प्रतिनिधि प्रदेश अधिवेशन र महाधिवेशन प्रतिनिधिमा पनि 1/3 महिला अनिवार्य हुनुपर्छ भन्ने राखिएको छ। अब कार्य समितिमा 18 वर्षदेखि 30 वर्ष उमेर समूहको 15% चाहिँ प्रतिनिधित्व गराइनुपर्छ। जहाँ निर्वाचनबाट आयो भने आयो, निर्वाचनबाट आउन सकेन भने मनोनित गरेर भए पनि 15% पुर्याउनुपर्छ भन्ने व्यवस्था चाहिँ त्यहाँ गरेको छ। अर्को चाहिँ भूगोलको पनि प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ अहिलेको विधानले। कस्तो छ भन्दाखेरि वडा कार्य केन्द्रीय कार्य समिति गठन गर्दाखेरि प्रदेशको कार्य 7वटा प्रदेशबाट एक महिलासहित 3 जना आउने भनेर प्रदेशबाट आउने जुन भूगोल छ त्यो भूगोललाई व्यवस्था गरेको छ भने अब त्यस पछाडि प्रदेश कार्य समिति बन्दाखेरि चाहिँ प्रदेश कार्य समितिमा हरेक जिल्लाबाट एक महिला सहित 2 जना भनेर व्यवस्था गरेको छ। अर्को कुरा जिल्ला कार्य समितिमा भन्दाखेरि चाहिँ जिल्ला कार्य समितिमा आउँदाखेरि पनि प्रदेश प्रतिनिधि सभाको क्षेत्रीय कार्य समिति क्षेत्रबाट पनि दुईटा प्रदेशबाट दुई दुईजना आउने, तीन तीनजना आउने भनेर व्यवस्था गरेको छ प्रदेशको क्षेत्रीय समितिबाट पनि। र प्रदेशको क्षेत्रीय समिति गठन गर्दाखेरि गाउँपालिका नगरपालिकाबाट पनि त्यहाँ चाहिँ प्रतिनिधित्व हुने व्यवस्था। अनि त्यस पछाडि गाउँपालिका नगरपालिका गठन गरिरहँदाखेरि वडाबाट पनि एक महिला सहित 2 भनेर व्यवस्था गरेको छ। यसले चाहिँ एउटा जनसङ्ख्या मात्रै होइन, भूगोललाई पनि सँगै समानान्तर ढङ्गले प्रतिनिधित्व गराउने व्यवस्था चाहिँ अहिलेको पार्टीको विधानले गरेको छ। अनि हरेक स्थानीय तहमा चाहिँ अपाङ्गता भएको समुदायको र अल्पसङ्ख्यकको पनि अनिवार्य उपस्थिति, जहाँ चाहिँ हामीले निर्वाचितै गरेर आउन सक्ने व्यवस्था चाहिँ हुँदैन, त्यहाँ मनोनितबाट पनि ल्याउनु पर्ने भन्ने चाहिँ व्यवस्था गरिएको छ। अनि श्रमजीवी, किसान, श्रमिक, शहीद परिवार, उत्पीडित व्यक्ति समुदायको पनि त्यसमा चाहिँ मनोनित गर्दाखेरि व्यवस्था गर्नुपर्ने भन्ने कुराहरू अहिलेको पार्टीको मूलभूत विशेषता, हाम्रो सङ्गठनको संरचनाको विशेषता चाहिँ यो खालको छ। अब तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि अब हाम्रो विधानको व्यवस्था पहिलेको भन्दा सैद्धान्तिक रूपमा के के फरक छ भन्ने कुरा चाहिँ मैले अघि तपाईँहरूसँग राखेँ। अब बन्ने हाम्रो संरचनालाई हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको सबैभन्दा माथिल्लो निकाय भनेको महाधिवेशन, जो महाधिवेशनले चाहिँ हाम्रो नयाँ नेतृत्व चयन गर्छ। अब त्यो महाधिवेशनदेखि सकिसके पछाडि हाम्रो त्योभन्दा दोस्रो निकाय को हुन्छ भन्दाखेरि महासमितिको भेला हुन्छ र त्यो महासमितिको भेलाले महाधिवेशनले गरेको, महाधिवेशनमा पारित गर्न नसकेको कुराहरू, आवश्यक पर्ने कुराहरूलाई पनि महासमितिको भेलाबाट गर्न सकिने हुन्छ। र त्यस पछाडि चाहिँ केन्द्रीय कार्य समिति सङ्गठनको हिसाबले, कामको हिसाबले चाहिँ केन्द्रीय कार्य समिति पहिलो उच्च तह, हामीले वडाबाट हेर्ने हो भने सबैभन्दा माथिल्लो तह भन्नु पर्यो। अनि नत्र भए चाहिँ अब माथिबाट हेर्ने हो भने यो माथिल्लो तहको कार्य समिति चाहिँ अब कस्तो हुने भन्दाखेरि नेपाली काङ्ग्रेसको विधानअनुसार केन्द्रीय कार्य समिति रहन्छ र त्यो केन्द्रीय कार्य समितिको मातहतमा विभागहरू पनि रहन्छन्, भातृ संस्थाहरू जुन नेवी सङ्घ, तरुण दलदेखि लिएर 13वटा भातृ संस्था र 17वटा शुभेच्छुक संस्थाहरू पनि त्यही रहन्छ। त्यही केन्द्रीय कार्य समितिको मातहतमा अनुशासन समिति अनि त्यस पछाडि चाहिँ निर्वाचन समिति, त्यस्तै गरेर लेखा समिति अनि जनसम्पर्क समितिहरू सबै केन्द्रीय कार्य समितिको मातहतमा रहन्छन्। अब त्यस पछाडि केन्द्रीय कार्य समितिको सङ्ख्या अहिले पहिलेको भन्दा पदाधिकारीको सङ्ख्या बढाएर अहिले सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 2, कोषाध्यक्ष 1 गरेर पदाधिकारीको सङ्ख्या 14 र त्यस पछाडि केन्द्रीय कार्य समितिको सङ्ख्या चाहिँ यसरी जोड्दै जाँदाखेरि 169 जना रहन्छ। जहाँ पहिलेको विधानको व्यवस्था के थियो भन्दाखेरि प्रतिस्पर्धामा जाँदाखेरि एउटा सभापतिले जितिसकेपछि हार्ने जुन चाहिँ अन्तिम दोस्रो प्रतिस्पर्धी हुन्थ्यो उसलाई चाहिँ सदस्यको रूपमा मनोनित गर्दाखेरि मात्रै पुग्ने व्यवस्था थियो भने अहिले चाहिँ जो व्यक्ति हार्नु भएको छ अन्तिम दोस्रो हुनुहुन्छ, दोस्रोलाई चाहिँ स्वतः केन्द्रीय कार्य समितिको सदस्य हुने व्यवस्था गरेको छ एउटा। अर्को चाहिँ संसदीय दलको नेता पनि त्यसको चाहिँ पदेन सदस्य हुने हुँदाखेरि पार्टी सभापति र संसदीय दलको नेता एउटै नभएको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सङ्ख्या 169 जनाको हुन्छ र संसदीय दलको नेता र सभापति एउटै हुनुभयो भने चाहिँ 168 जनाको हुन्छ अहिलेको विधानको व्यवस्था अनुसार। र त्यस पछाडि हाम्रो पार्टीको विधान अनुसार अनि त्यसमा केन्द्रीय कार्य समितिभित्रै संसदीय बोर्ड पनि हुन्छ। त्यो संसदीय बोर्डले टिकट बाँड्ने काम गर्छ र यो चाहिँ केन्द्रीय कार्य समितिभित्र हुने व्यवस्थाहरूलाई मैले राखेँ भने अब पार्टीको संरचनामा 7वटा प्रदेश अहिले हुने भयो र त्यसमा जिल्ला 77 जिल्ला, प्रतिनिधि सभाको निर्वाचन क्षेत्र पहिले 240 थियो, अहिले 165। अब त्यस पछाडि प्रदेश सभाको क्षेत्रीय कार्य समिति भनेर हाम्रो पहिलेको विधानमा थिएन। अब त्यो विधानमा नभएर अहिलेको व्यवस्था अनुसार 330वटा चाहिँ प्रदेशको क्षेत्रीय कार्य समिति रहनेछ। र त्यस पछाडि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका 753वटा, अनि त्यस पछाडि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको ओडाको सङ्ख्या चाहिँ 6743वटा रहनेछ। र टोल कार्य समितिहरू भनेको चाहिँ आवश्यकता अनुसार जति पनि बनाउन सकिने पार्टीको सङ्गठनको संरचना छ। यो आठै तहको संरचना बनाउँदाखेरि आठै तहको संरचनामा 33% अर्थात् 1/3 महिला चाहिँ अनिवार्य हुनुपर्ने भन्नेको चाहिँ अहिलेको व्यवस्था छ। अब मैले चाहिँ केन्द्रीय कार्य समितिको कुरा राखेँ। अब केन्द्रीय कार्य समितिको संरचनामा सभापति 1, उपसभापति 2, महामन्त्री 2, त्यहाँ चाहिँ समानुपातिक समावेशी भनेर केही पनि कोड गरिएको छैन, त्यहाँ चाहिँ जसले पनि प्रतिस्पर्धा गर्न सक्ने भयो। र त्यस पछाडि सहमहामन्त्रीको रूपमा आइपुग्दाखेरि चाहिँ सहमहामन्त्रीमा चाहिँ संविधानले व्यवस्था गरे अनुसारको आठवटै क्लस्टरको चाहिँ सहमहामन्त्रीहरू हुने, जहाँ चाहिँ मैले क्लस्टरको कुरा गरिसकेँ। हाम्रो केन्द्रीय सदस्य पूर्व मन्त्रीज्यू आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। अनि त्यस पछाडि हाम्रो चाहिँ खुल्ला केन्द्रीय कार्य समितिको सदस्यहरू प्रतिस्पर्धामा जाने, खुल्लामा चाहिँ 35 जना छ। पहिलेको विधानमा 25 जना थियो भने अहिले चाहिँ खुल्ला प्रतिस्पर्धा गरेर जाने, जसले पनि उठ्न पाउने, त्यहाँ 10 वर्ष नेपाली काङ्ग्रेसमा निरन्तर काम गरेको क्रियाशील सदस्यताको प्रमाण पेश गर्न सक्नेले उठ्न पाउने भनेको चाहिँ 35 जनाको छ। अनि खुल्ला महिला केन्द्रीय सदस्य, त्यहाँ चाहिँ सबै खालको महिलाहरूले उठ्न पाउने 9 जना, खस आर्य केन्द्रीय सदस्य उठ्नको सङ्ख्या 13 जना, जहाँ चाहिँ 7-6 महिला सहित 13 जना। त्यस पछाडि आदिवासी जनजातिको केन्द्रीय समितिको सङ्ख्या 15 जना, जहाँ चाहिँ 7 महिला सहित 15 जना। दलित केन्द्रीय सदस्य समितिको सदस्यमा 9 जना, त्यसमा 4 महिला सहित 9 जना, मधेसीको 4 महिला सहित 9 जना, थारूको 2 महिला सहित 2 जना, मुसलमानको 1 महिला सहित 3 जना, थारूको 2 महिला सहित 4 जना, हजुर, मुसलमानको 1 महिला सहित 3 जना र पिछडिएको क्षेत्रको 1 जना, अपाङ्गता भएको समुदायबाट 1 जना, अल्पसङ्ख्यकबाट 1 जना र प्रदेशबाट हरेक प्रदेशबाट एक महिला सहित 3 जना गर्दाखेरि 21 जना चाहिँ यसरी केन्द्रीय कार्य समितिको सदस्यमा निर्वाचन हुन्छ र निर्वाचित हुने व्यवस्था गरिएको छ। अब त्यस पछाडि अब हाम्रो 7वटा प्रदेशको प्रदेश कार्य समितिको कुरा गरौँ। प्रदेश कार्य समितिको कुरा गर्दाखेरि चाहिँ फरक फरकहरू सङ्ख्या आउँछ। जस्तो प्रदेश कार्य समितिको सङ्ख्या चाहिँ कसरी आउने भयो भन्दाखेरि पदाधिकारीहरू चाहिँ एउटै सङ्ख्यामा रहन्छ, तर पदाधिकारीदेखि अनि त्यस पछाडि अर्को चाहिँ के व्यवस्था छ भने 20% चाहिँ सभापतिले मनोनित गर्ने, टोटल सङ्ख्याको 20% चाहिँ सभापतिले मनोनित गर्ने र त्यो सभापतिले मनोनित गर्दाखेरि चाहिँ अघि मैले भनेको जस्तै 33% महिला पुगेको छैन भने उसलाई पुर्याउनु पर्ने र अन्य युवाको नेतृत्व भएन त्यसलाई पुर्याउनु पर्ने र यो चाहिँ अन्य बुद्धिजीवीहरू सबैलाई चाहिँ समावेशिताको आधारमा प्रतिनिधित्व गराउनु पर्ने भन्ने चाहिँ व्यवस्था गरिएको छ। त्यो 20% चाहिँ कति हुन्छ भन्दा 33 जना हुन्छ सभापतिले मनोनित गर्ने केन्द्रीय कार्य समितिमा। अब प्रदेश कार्य समितिको पनि मोटामोटी प्रदेश कार्य समितिको संरचनामा पनि पदाधिकारीमा सहमहामन्त्री जहाँ चाहिँ हामी पुग्छौँ, सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 3 भनेर प्रदेश सभाको कार्य समितिमा व्यवस्था गरिएको छ। त्यसमा एक महिला सहित 3 भनिएको छ। त्यहाँ चाहिँ क्लस्टर अनुसारको सहमहामन्त्रीको व्यवस्था छैन। अब त्यस पछाडि प्रत्येक प्रदेश क्षेत्रको कुल निर्वाचन क्षेत्रको 1/3 प्रत्यक्ष निर्वाचित सदस्य रहने भन्ने चाहिँ व्यवस्था गरिएको छ। यो चाहिँ 1/3 भन्न थाल्यो भने हिसाब गर्नुपर्ने हुन्छ। हिसाब गरेर यहाँ मैले राखेको त छु, मैले अहिले सैद्धान्तिक रूपमा यति नै भने। अनि त्यस पछाडि प्रदेशभित्रको प्रत्येक जिल्लाबाट एक महिला सहित 2 जना भनेको छ। भनेपछि हाम्रो 1 नम्बर प्रदेशको कुरा गर्ने हो भने 14वटा जिल्ला छ। 14वटा जिल्लाको 14 जिल्लाबाट आउने एक महिला सहित 2 भन्दाखेरि चाहिँ हाम्रो 28 जना चाहिँ जिल्ला जिल्लाबाट आउने प्रदेश कार्य समितिको सदस्य रहने व्यवस्था रहन्छ। र त्यस पछाडि समानुपातिक समावेशी सूची जुन 8वटा छ, त्यो 8वटा क्लस्टर चाहिँ निर्वाचितहरूको सङ्ख्याको कुल निर्वाचित सङ्ख्याको 2/3 सदस्य चाहिँ त्यसको रहने भन्ने व्यवस्था गरिएको छ। र त्यसमा चाहिँ यसमा चाहिँ सङ्ख्या नै तोकिएको छ, कार्य समितिमा जाने भनेर यसको व्यवस्था गरिएको छ। अनि अल्पसङ्ख्यकबाट र एकजना हुन्छ भने सभापतिबाट मनोनित त्यहाँ पनि 20% रहन्छ। प्रदेशको संसदीय दलको नेता चाहिँ त्यहाँको पदेन सदस्य रहने व्यवस्था गरिएको छ। यसरी हेर्ने हो भने सबैभन्दा धेरै ठुलो कार्य समिति भनेको 1 नम्बर प्रदेशको झन्डै 113 जनाको कार्य समिति बन्छ होला। अनि त्यस पछाडि अहिले फाइनल त हुन लागि निर्देशिकाले तोक्नेछ। 113 जनाको केन्द्रीय प्रदेश 1 नम्बरको कार्य समिति बन्छ भने 2 को 95, सबैभन्दा ठुलो बन्ने चाहिँ 3 नम्बर प्रदेशको 117 जनासम्मको कार्य समिति बन्न सक्ने अहिलेको चाहिँ व्यवस्था छ। अनि त्यस पछाडि हुँदै सबैभन्दा थोरै कार्य समितिको रहने भन्ने कुरामा चाहिँ हाम्रो 6 नम्बर प्रदेश जहाँ चाहिँ कर्णाली प्रदेशमा चाहिँ 76 जनाको मात्रै कार्य समिति बन्ने भन्ने चाहिँ अहिलेको विधानको व्यवस्था छ। त्यसमा अब सभापतिले मनोनित गर्ने 20% को कुरा चाहिँ हरेक प्रदेशमा रहन्छ। यसरी प्रदेश कार्य समितिको चाहिँ सङ्ख्या यसरी निर्धारण हुन्छ। अब यसमा तपाईँहरूले यो प्रदेशमा चाहिँ आदिवासी जनजातिको कोडबाट चाहिँ कतिजना हुन्छ, आज हामी आदिवासी जनजातिकै कार्यक्रममा भएको कारणले प्रदेश प्रदेशमा चाहिँ आदिवासी जनजातिको चाहिँ सङ्ख्या कति रहन्छ भन्ने तपाईँहरूकोमा जिज्ञासा हुन सक्छ। त्यसैले यो हाम्रो आदिवासी जनजातिको सङ्ख्याको हिसाबले हेर्ने हो भने हाम्रो प्रदेश सबै प्रदेशमा हेर्ने हो भने चाहिँ हाम्रो केन्द्रमा आदिवासी जनजातिको 15 जना रहने हो, 28% छ आदिवासी जनजातिहरू न्यूनतम यो चाहिँ विधानले नै व्यवस्था गरेको कुरामा भनिरहेको छु। र त्यस पछाडि प्रदेश नम्बर 1 मा 46.79% छ आदिवासी जनजातिहरू। त्यसमा कुल सङ्ख्या चाहिँ 31 जनाको सिट पाइन्छ त्यहाँ समानुपातिक समावेशीबाट आउने सङ्ख्या। त्यसमा 46.79% चाहिँ आदिवासी जनजाति भएको कारणले गर्दाखेरि 31 कुल सङ्ख्याको 15 जना चाहिँ आदिवासी जनजाति त्यहाँको कार्य समितिमा रहन्छ।
प्रदेश 2 को समानुपातिकको सङ्ख्या जम्मा 25 जनाको रहन्छ, तर 25 जनामा आदिवासी जनजातिको सङ्ख्या चाहिँ 6.31 मात्रै भएको कारणले गर्दा त्यहाँ चाहिँ प्रदेश नम्बर 2 मा 2 जना मात्रै आदिवासी जनजाति रहन्छ विधानकै व्यवस्थाले। र त्यस पछाडि प्रदेश नम्बर 3 मा 34 जनाको चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व हुने व्यवस्था छ। 34 जनामा आदिवासी जनजातिको सङ्ख्या 53.17% चाहिँ प्रदेश नम्बर 3 मा छ। 53.17 भएको हामीले प्राप्त गर्ने आदिवासी जनजातिको सङ्ख्या भनेको 17 जना चाहिँ हुन्छ। र त्यस्तै गरेर प्रदेश नम्बर मैले अहिले गण्डकी भनिनँ, 4 नम्बरै भने। 4 नम्बरको समानुपातिकबाट पाउने सङ्ख्या 26 र 26मा त्यहाँ चाहिँ आदिवासी जनजातिको सङ्ख्या 42.37 भएको कारणले गर्दा प्रदेश नम्बर 4 मा चाहिँ 10 जना आदिवासी जनजातिहरू कार्य समितिमा रहने व्यवस्था हुन्छ। प्रदेश नम्बर 5 मा कुल समानुपातिक समावेशीको सङ्ख्या 27, त्यो 27मा आदिवासी जनजाति चाहिँ 19.58, हाम्रो जनसङ्ख्याको बनोट चाहिँ त्यति भएको कारणले गर्दा 5 नम्बर प्रदेशमा 5 जना मात्रै केन्द्रीय कार्य के अरे प्रदेश समितिमा पर्छ। र त्यस्तै गरेर 6 नम्बरको प्रदेश कर्णाली प्रदेशमा चाहिँ प्राप्त गर्ने सङ्ख्या समानुपातिक समावेशीको सङ्ख्या 22 जनाको, 22 जनामा हाम्रो आदिवासी जनजातिको सङ्ख्या भनेको 13.63 छ। 13.63 हुनु भनेको चाहिँ त्यहाँ प्राप्त गर्ने आदिवासीको सङ्ख्या 3 मात्रै हुन्छ। र त्यस पछाडि प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशमा समानुपातिक समावेशीबाट प्राप्त गर्ने सिट सङ्ख्या 20 र त्यो 20मा आदिवासी जनजातिको सङ्ख्या 3.16 मात्रै भएको कारणले गर्दाखेरि प्रदेश नम्बर 7 मा विधानमै व्यवस्था भएर प्राप्त गर्ने आदिवासी जनजातिको सङ्ख्या भनेको 1 रहन्छ। भनेपछि हाम्रो विधानले नै गरेको व्यवस्थाको 7वटा प्रदेशको संरचनामा टोटल यसरी व्यवस्थापन हुन्छ, जहाँ चाहिँ केन्द्रमा 15, प्रदेश नम्बर 1 मा 15, प्रदेश नम्बर 2 मा 2, प्रदेश नम्बर 3 मा 17, 4 मा 10, 5 मा 5, प्रदेश 3 6 मा 3 र सबैभन्दा थोरै चाहिँ 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशमा चाहिँ सबैभन्दा थोरै आदिवासी जनजातिहरूको उपस्थिति रहन्छ। यो चाहिँ नेपाली काङ्ग्रेसको अहिलेको हाम्रो पार्टीको सङ्गठनको संरचना अनुसारको कुरा चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस पछाडि अब हामीले प्रदेशको भइसकेपछि हामी जिल्ला कार्य समितिको कुरा गरौँ। मैले अहिले चाहिँ जिल्ला तान्ने व्यवस्था गर्नुपर्छ। अब जिल्ला कार्य समितिको कुरा गरौँ र जिल्ला कार्य समितिको सङ्गठन, जिल्ला कार्य समितिको गठनको विषयमा मैले कस्तो खालको संरचना बन्छ भन्ने कुरालाई नै सङ्ख्यालाई मात्रै बढी जोड गरिरहेछु। र त्यसमा यो धारा 12 को 5 र नियमावली 6(9 अन्तर्गत हुने व्यवस्थामा त्यसमा पनि सभापति 1 जना, उपसभापति 2 जना, सचिव 2 जना, सहसचिव 2 जना, कोषाध्यक्ष चाहिँ निर्वाचित जिल्ला सदस्यहरूमध्येबाट सभापतिले प्रस्ताव गरेर कार्य समितिले चयन गर्ने भन्ने व्यवस्था केन्द्रको जस्तै गरिएको छ। र त्यस पछाडि प्रत्येक गाउँपालिकाबाट एक महिलासहित 2 जना, त्यहाँ चाहिँ गाउँपालिका कतिवटा छ त्यो जिल्लाको त्यही अनुसार चाहिँ एक महिलासहित 2 जना आउने भयो गाउँपालिकाबाट। अब त्यस पछाडि प्रत्येक नगरपालिकाबाट एक महिलासहित 3 जना कार्य समितिमा आउने, अनि त्यस पछाडि प्रत्येक उपमहानगरपालिकाबाट 2 महिलासहित 5 जना जिल्ला कार्य समितिमा आउने। अब त्यस पछाडि महानगरपालिकाबाट प्रत्येक महानगरपालिकाबाट 3 महिलासहित 7 जना चाहिँ जिल्ला कार्य समितिको सदस्यमा आउने व्यवस्था गरेको छ। यो चाहिँ यो अघि मैले भनिरहेको थिएँ, भूगोललाई प्रतिनिधित्व गराउने व्यवस्था गरेको छ। मैले जुन अघि भनेको थिएँ त्यही अनुसार चाहिँ हरेक स्थानीय तहबाट फेरि यहाँ चाहिँ यसरी आउने व्यवस्था गरिएको छ। अब त्यस पछाडि अपाङ्गता भएको व्यक्ति अल्पसङ्ख्यकलाई चाहिँ वा एकजना आउने व्यवस्था छ भने समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा जुन छ, हामीले अघि 40% चाहिँ हरेक संरचनामा 40% समानुपातिक समावेशी प्रतिनिधित्वबाट आउँछ भनेको थिएँ। र त्यसको आउने सङ्ख्या चाहिँ कसरी निर्धारण गर्ने भन्दा यो हरेक एउटा जिल्लामा अर्को जिल्लासँग मिल्दैन, किनभने मेरो तेह्रथुम जिल्लाको स्थानीय तहको सङ्ख्या गर्ने हो भने 6वटा छ, तर काठमाडौँ जिल्लाको कुरा गर्ने हो भने स्थानीय तहको सङ्ख्या धेरै ठुलो छ। त्यसो भएपछि त्यो स्थानीय तहको सङ्ख्याको अनुसार चाहिँ जिल्ला कार्य समितिको सङ्ख्या निर्धारण हुने भएको कारणले गर्दाखेरि यसमा जिल्लाको होलसेलमा चाहिँ पहिलेको जस्तो जिल्ला कार्य समिति यति सदस्य हुनेछ भन्ने कुरा चाहिँ अहिलेको विधानले हटाएको छ। सबै जहाँ जहाँ चाहिँ कार्य हाम्रो स्थानीय तह जति सङ्ख्या छ त्यही अनुसारको चाहिँ बन्ने व्यवस्था गरेको छ। र त्यसरी यो मैले तिनै खालको स्थानीय तहबाट आउने, तीन तहबाट आउने सङ्ख्या र कुल हाम्रो कार्य समितिको सभापति, उपसभापति, सचिव, सहसचिवको सङ्ख्या जुन जोडिन्छ, निर्वाचित हुने सङ्ख्या जुन जोडिन्छ, त्यो जोडिने सङ्ख्याको 2/3 चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वबाट आउने व्यवस्था गरेको छ, जहाँ चाहिँ जनसङ्ख्याको आधारमा फेरि त्यसलाई छुट्याइन्छ। त्यसैले अहिले अब यसको 2/3 सङ्ख्या भनेको निर्वाचितहरू कति सङ्ख्या हुन्छ त्यसैको सङ्ख्याको 2/3 सङ्ख्या चाहिँ समानुपातिकको सङ्ख्या छुट्याइन्छ। र त्यो छुट्याइएको सङ्ख्यामा चाहिँ आदिवासी यो हाम्रो संविधानले व्यवस्था गरेको 8वटा क्लस्टर जुन छ त्यही क्लस्टरलाई चाहिँ हामी त्यसले चाहिँ त्यहाँ निर्वाचित हुने र उम्मेदवार दिने व्यवस्था हुन्छ। तर त्यहाँ चाहिँ अब कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हिमाल पहाड तराईको कुरा गर्दाखेरि भौगोलिक रूपमा विविधता छ। हामीले यसको कसरी छुट्याउने सङ्ख्या भन्दाखेरि चाहिँ जनसङ्ख्याको बनोटको आधारमा भनेर विधानले व्यवस्था गरेको छ। जनसङ्ख्याको बनोटको आधारमा हुने हुँदाखेरि चाहिँ कस्तो हुने भयो भने जस्तै चाहिँ काठमाडौँ जिल्लाको जनसङ्ख्याको अनुपात छुट्याउने हो भने अघि मैले 3 नम्बर प्रदेशको कुरा गरिरहेको थिएँ। 3 नम्बर प्रदेशको कुरा गर्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या चाहिँ आदिवासी जनजातिको छ र त्यो समानुपातिकबाट आउने सङ्ख्या पनि आदिवासी जनजातिलाई बढी हुने, त्यस पछाडि दोस्रो सङ्ख्या जसको छ त्यसको सङ्ख्या उसको भन्दा अलिकति कम हुने, अनि त्यस पछाडि तेस्रो सङ्ख्या जनसङ्ख्या कसको छ त्यसकोमा तेस्रोमा पर्ने, अनि त्यस पछाडि अत्यन्तै अल्पसङ्ख्यकहरू अर्थात् चाहिँ थोरै सङ्ख्यामा हुनेको चाहिँ एकजना दुईजना मात्रै पर्ने खालको चाहिँ व्यवस्था गरिएको छ अहिलेको विधानको व्यवस्था। त्यही अनुसार जिल्लामा पनि त्यसरी नै जुन समुदायको बढी जनसङ्ख्या छ त्यही अनुसारको चाहिँ त्यहाँ पनि सङ्ख्या निर्धारण हुन्छ। जस्तो अहिले हामीले रसुवाको कुरा गर्ने हो भने रसुवामा आदिवासी जनजातिको सङ्ख्या बढी हुन्छ र जुन समानुपातिक समावेशीबाट छुट्याइएको कोटामा सबैभन्दा बढी चाहिँ आदिवासी जनजातिहरू रसुवामा आउँछ, त्यस पछाडि खसारीको आउँछ, त्यस पछाडि दलित समुदायको आउँछ होला मेरो विचारमा, त्यहाँको चाहिँ मैले खालि उदाहरणको लागि। र त्यस पछाडि हरेक तहको सभापतिले 20% चाहिँ मनोनित गर्ने व्यवस्था छ र जिल्ला कार्य समितिमा पनि 20% सभापतिले मनोनित गर्नुहुन्छ। सभापतिले मनोनित गर्दाखेरि समावेशितालाई ध्यान दिनुपर्ने र त्यसमा 1/3 महिला पुगेको छैन भने पुर्याउनु पर्ने भन्ने कुरा चाहिँ विधानमा व्यवस्था गरिएको छ। र त्यस पछाडि अब हामीले जिल्ला कार्य समितिको कुरा सकिसकेपछि अब प्रतिनिधि सभाको क्षेत्रीय कार्य समितिको गठनको कुरा गरौँ। र अब प्रतिनिधि सभाको क्षेत्रीय कार्य समितिको कुरा गर्दाखेरि एउटा जिल्ला मात्रै, एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्लाको कुरा फरक हुन्छ र एक वा एकभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लाको चाहिँ फेरि फरक हुन्छ। त्यसैले अब यहाँ चाहिँ दुई तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ। एउटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भन्दाखेरि म तेह्रथुम जिल्लाको मान्छे, मेरो जिल्लामा चाहिँ एउटा मात्रै निर्वाचन क्षेत्र छ, त्यसैले मेरो जिल्लाको प्रतिनिधि सभाको क्षेत्रीय समिति पनि जिल्ला कार्य समिति नै हुन्छ र जिल्ला कार्य समिति पनि जिल्ला कार्य समिति त्यही क्षेत्रीय समिति नै हुन्छ। तर एकभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लाहरूमा चाहिँ फेरि प्रतिनिधि सभाको क्षेत्रीय समिति छुट्टै र त्यस पछाडि जिल्ला कार्य समिति छुट्टै हुने गरेको चाहिँ व्यवस्था।